बन्दीपुर केबल कार लिमिटेडको आइपिओ अपडेट सम्बन्धी भिडियोमा तपाईहरुलाई स्वागत छ। बन्दीपुर केबल कार लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 12औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर -3.65% घटेको छ, अर्थात् 28 रुपैयाँ 90 पैसाले कम्पनीको सेयर मूल्यमा गिरावट आएको हो। हिजोको भिडियोमा मैले तपाईहरुलाई आज यस कम्पनीको सेयरमा चाहिँ रेड क्यान्डल फर्मेसन्स हुन जाने र कम्पनीको सेयर मूल्य घट्ने सम्भावना रहेको छ भनेर जानकारी गराएको थिएँ। अब यस कम्पनीको सेयर चाहिँ बढ्ने सम्भावना के कति रहेको छ र ब्रोकर होल्डिङ कतिको स्ट्रङ रहेको छ भनेर आजको भिडियोमा जानकारी दिन गइरहेको छु। यो भिडियो हेरेर तपाईले सेयर बेच्ने तथा किन्ने चाहिँ नगर्नुहोला। यो भिडियो जस्ट एजुकेसनल पर्पजको लागि हो। तपाईले आफूसँग भएको सेयर किन्ने वा बेच्ने डिसिजन चाहिँ तपाईकै हातमा रहनेछ। र बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आज 12औं कारोबारको दिनमा कुराकानी गर्नुपर्दा आज यस कम्पनीको 2,55,880 किताको कारोबार भएको देख्न सकिन्छ र यो कम्पनीको सेयर चाहिँ प्रिभियस क्लोज भनेको 792 रुपियाँमा भएको थियो र आजको लोएस्ट प्राइस भनेको 760 रुपियाँसम्म झरेको छ र हाइएस्ट प्राइस भनेको 795 रुपियाँसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य पुगेको थियो। आज यस कम्पनीको सेयर चाहिँ घट्नुको मुख्य रिजन्स भनेको हामीले हिजोको क्यान्डललाई पनि बुझ्न सकिन्छ। हिजो यस कम्पनीको इन्भर्टेड ह्यामर क्यान्डल बनेको थियो, जसले चाहिँ यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूको मनोबल घटेको हो कि भनेर हामीले यो इन्भर्टेड किसिमको ह्यामरबाट चाहिँ सजिलै पत्ता लगाउन पनि सकिन्थ्यो। र आज यस कम्पनीको रेड क्यान्डल बनेको छ। रेड क्यान्डल बनेसँगै चाहिँ कम्पनीको सेयर मूल्य अझै घट्ने सम्भावना या साइडवेज मोमेन्टममा जाने सम्भावना रहेको छ। कुनै पनि कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ्स भएर कारोबार स्टार्ट गरेदेखि लगातार निश्चित दिनसम्म चाहिँ पोजिटिभ सर्किट लाग्ने गर्छ र त्यो सँगै चाहिँ कम्पनीको सेयर मूल्यमा म्यासिभ सेल आएर चाहिँ सप्लाई आउने स्टार्ट हुनेछ। हिजो यस कम्पनीको सेयरमा चाहिँ सप्लाई आएको थियो। हिजो यस कम्पनीको चाहिँ सर्वाधिक धेरै किता अर्थात् 3 लाख प्लस किता चाहिँ कारोबार भएको छ भने चाहिँ आज यस कम्पनीको अलिक कम किता अर्थात् 2,55,880 किताको कारोबार भएको छ भने हिजो 3,46,850 किताको कारोबार भएको थियो। अस्तिको कारोबार दिनमा 57,000 किताको चाहिँ यस कम्पनीको सेयर कारोबार भएको थियो। यो कम्पनीको सेयर कारोबार योग्य भनेको चाहिँ 48 लाख किता रहेको छ र अहिलेसम्मको कारोबारलाई हामीले हेर्दाखेरि चाहिँ यस कम्पनीको 6 लाख आसपास किता चाहिँ कारोबार भइसकेको छ भने अझै पनि कम्पनीको 42 लाख किता चाहिँ कारोबारमा आउन बाँकी नै रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरको यस कम्पनीको सेयर चाहिँ अझै साइडवेज मोमेन्टममा जाने देखिन्छ। कम्पनीको सेयरमा बाइङ अर्डर एकदमै धेरै भए पनि कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले म्यासिभ सेल गरेको कारणले गर्दा कम्पनीको सेयर प्राइसमा चाहिँ अर्ली फलिङ स्टार्ट भएको र साइडवेज मोमेन्टम स्टार्ट भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आगामी दिनहरूमा पनि हामीले यस कम्पनीको सेयर बढ्ने सम्भावना चाहिँ रहेको छ। त्यो कसरी रहेको छ भनेर पत्ता लगाउने भनेर म तपाईँहरूलाई जानकारी दिनेछु। हामी यस कम्पनीको ब्रोकर होल्डिङ हेर्नेछौँ। आज बन्दीपुर केबल कार लिमिटेडको 12औं कारोबारको दिनको ब्रोकर होल्डिङ हामीले हेर्दैछौँ। आज 12औं कारोबारका दिनको यस ब्रोकर होल्डिङ हेर्दाखेरि ब्रोकर नम्बर 74ले 8,320 किता होल्ड गर्न सफल भएको छ। ब्रोकर नम्बर 60ले 6,170 किता, ब्रोकर नम्बर 57ले 5,311 किता होल्ड गरेको छ भने अन्य ब्रोकरले 5,000 भन्दा कम किता होल्ड गरेको हामीले देख्न सकिन्छ। यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत भएर कारोबार गरेको 12औं कारोबार दिन बितिसकेको छ। अब हामी एक महिनाको यस कम्पनीको डेटा चाहिँ चेक गर्नेछौँ। ब्रोकर होल्डिङको एक महिनाको डाटालाई हामीले हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 60ले सबैभन्दा धेरै किता अर्थात् 16,300 किता होल्ड गरेको छ र अर्को ब्रोकर नम्बर 45ले 11,400 किता होल्ड गरेको छ र अन्य ब्रोकरले त्योभन्दा न्यून मात्रामा चाहिँ यस कम्पनीको सेयर होल्ड गरेको देख्न सकिन्छ। कम्पनीको 48 लाख किता चाहिँ कारोबार योग्य सेयर रहेको र कम्पनीको अहिलेसम्म 6 लाख किताको कारोबार भइसकेको छ भने चाहिँ कम्पनीको कुनै पनि ब्रोकरहरूले धेरै किता चाहिँ होल्ड गरेको अर्थात् स्ट्रङली ब्रोकरहरूले चाहिँ होल्ड गरेको देखिँदैन। कुनै पनि कम्पनीको सेयर चाहिँ सप्लाई आए पछाडि ब्रोकरले स्ट्रङली होल्ड गरेन भने कम्पनीको सेयरमा चाहिँ लामो समयसम्म साइडवेज जाने सम्भावना रहन्छ। यो कम्पनी मिड क्याप किसिमको कम्पनी भएको होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेका कारणले गर्दाखेरि यस कम्पनीको सेयर चाहिँ कुनै पनि पार्टिकुलर ब्रोकरले धेरै किता स्ट्रङली होल्ड नगरेको देखिन्छ र लामो समयसम्म साइडवेज मोमेन्टममा जाने र थोरै थोरै यस कम्पनीको सेयरमा चाहिँ गिरावट आउने सम्भावना रहेको छ। मैले तपाईहरुलाई यो ब्रोकर होल्डिङ यसैगरी कम्पनीको कारोबार योग्य सेयरसँग कम्पेरिटिभली जानकारी दिइरहेको छु। आफूसँग भएको सेयर बेच्ने या राख्ने डिसिजन चाहिँ तपाईको हातमा रहन्छ है। मैले बार बार तपाईहरुलाई यही कुरा जानकारी गराइरहेको छु र मैले हिजो सप्लाई आउँछ भनेको थिएँ, आज सप्लाई पनि आएर सेयर मूल्य घटेको छ हिजोको भन्दा पनि र विगतका भिडियोमा पनि मैले जानकारी गराएको छु। मेरो तपाईँ चाहिँ पछिल्लो सब्सक्राइबर या पहिलेदेखिकै सब्सक्राइबर हुनुहुन्छ भने तपाईलाई थाहा होला। र धेरै किता सेयर यो कम्पनीको सेल हुनेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जहाँ 89,600 किता चाहिँ सेयर सेलिङमा आएको थियो ब्रोकर नम्बर 58बाट, दोस्रो ब्रोकर नम्बर 49, त्यसै गरी तेस्रोमा ब्रोकर नम्बर 38 रहेको छ। यहाँ सर्वाधिक धेरै किता ब्रोकर नम्बर 60ले होल्ड गरेको छ। ब्रोकर नम्बर 60ले चाहिँ सबैभन्दा धेरै किता 16,300 किता होल्ड गरेको छ र ब्रोकर नम्बर 60ले यहाँनिर 768 किता एभरेज प्राइसमा चाहिँ सेलिङ गरेको थियो 440 किता। यसै गरी चाहिँ 772 रुपियाँ 22 पैसामा चाहिँ बाइङ रहेको छ, 16,740 किता चाहिँ बाई गरेको थियो। भनेपछि अझै यो ब्रोकर नम्बर 60 अथवा सर्वाधिक धेरै किता होल्ड गर्ने ब्रोकर चाहिँ घाटामा 1.19% घाटामा रहेको छ र ब्रोकर घाटामा रहेको छ। अर्को दोस्रो धेरै होल्ड गर्ने ब्रोकर 4.51% को घाटामा रहेको छ र अर्को तेस्रो होल्ड गर्ने ब्रोकर पनि घाटामा रहेको छ। भनेपछि त अब यी ब्रोकरहरूले चाहिँ आफूसँग भएको सेयर चाहिँ बेच्नको लागि थोरै बढाउने सम्भावना चाहिँ रहन्छ र कुन कारोबार दिनमा बढ्छ भन्ने कुरा चाहिँ एक्ज्याक्टली फिक्स हुँदैन। र अहिले जुन पोइन्टमा यो कम्पनीको सेयर रहेको छ त्यो पोइन्टभन्दा केही माथि आउने सम्भावना थोर बहुत रहेको छ। यदि बिग प्लेयर या चाहिँ यसमा चाहिँ स्मार्ट मनीको इन्ट्री भएको छ भने मात्र यस कम्पनीको सेयर चाहिँ जुन जोनबाट फलिङ स्टार्ट भएको थियो त्यो जोनभन्दा माथि आउने सम्भावना रहेको छ। यदि सामान्य व्यक्तिहरूले थोरै थोरै किता मात्र किन्नु भएको छ भने कम्पनीको सेयर प्राइस चाहिँ अहिले तत्कालका लागि बढ्ने सम्भावना रहेको छैन र लामो समयसम्म साइडवेज मोमेन्टममा जाने रहेको छ। साथीहरू, कम्पनीको पुरानो भिडियोहरू हेर्नुभएको छ भने हामीले यस कम्पनीको सेयर चाहिँ 9 देखि 13 हजारको आसपास पुगेर सप्लाई आउने सम्भावना रहेको छ भनेर चाहिँ जानकारी गराएका थियौँ। र यस कम्पनीको सेयर चाहिँ हामीले फोरकास्ट गरेको प्राइस रेन्जभन्दा अगाडि नै कम्पनीको सेयरमा सप्लाई आउनुको सम्भावना चाहिँ धेरै कम्पनीको सेयर अहिले नै नेप्सेमा लिस्टिङ भएर कारोबार आएको कारणले गर्दा बायरहरू डिस्ट्रिब्युसन भएको कारणले पनि हो र कम्पनीको कारोबार योग्य सेयर धेरै भएको कारणले गर्दाखेरि पनि अर्ली फलिङ आएको हो कि भनेर हामीले अनुमान लगाउन सकिन्छ। अहिले तत्काल हेर्दा कम्पनीको सेयर बढ्ने सम्भावना न्यून रहेको र साइडवेज मोमेन्टममा जाने सम्भावना रहेको देखिन्छ, किनकि कुनै पनि ब्रोकरले धेरै किता होल्ड गरेको हामीले देख्न सकिन्न। साथीहरू, आगामी दिनमा यस कम्पनीको सेयरमा के कस्तो ब्रोकर होल्डिङ रहनेछ र कम्पनीको सेयरले के कस्तो पर्फर्मेन्स गर्नेछ भनेर निरन्तर अपडेट दिनेछु। सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई लाइक गरेर तपाईँको कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा जिज्ञासा राख्न सक्नुहुन्छ।